नमस्कार साथीहरू, फेरि म आइसकेको छु तपाईहरुको माझमा धेरै दिनपछि र तपाईहरुलाई आज फेरि एउटा नयाँ मोबाइल भिभोको मोबाइल ल्याएर देखाउँदैछु। र भिभोको कुन मोबाइल भन्दाखेरि Z1 Pro र Z1 Pro जुन चाहिँ कि नेपालमा लन्च भइसकेको छैन। र तपाईहरुलाई आज मैले यसको रिभ्यू र अनबक्सिङ गरेर यसको फिचर्स, क्यापेसिटी कति छ र ब्याट्री ब्याकअप के छ, चिपसेट कस्तो दिएको छ भन्ने बारेमा पनि तपाईहरुलाई मैले यो भिडियोमा जानकारी दिनेछु र तपाईहरुले यो भिडियो अन्त्यसम्म हेर्न चाहिँ नभुल्नुहोला। र यो छ तपाईहरुको हेर्न सक्नुहुन्छ Z1 Pro भिभोको। र तपाईलाई आज मैले अनबक्सिङ गरेर देखाउँदैछु यसलाई। हेर्न सक्नुहुन्छ भिभोको ट्रिपल क्यामेरा दिएको छ विथ फिङ्गरप्रिन्ट। डिस्प्ले हेर्न सक्नुहुन्छ, फुल HD display दिएको छ।
Punch display.
यसलाई एकछिन यता राखौँ, यसको भित्र के के दिएको छ हेरौँ। पिन दिएको छ सिम निकाल्नको लागि र एउटा ब्याक कभर दिएको छ, जुन पनि मोबाइलमा अहिले एउटा ब्याक कभर दिने चलन जस्तो आइसकेको छ। एमआईको सेटमा होस् या भिभोको या ओप्पोको कुनै पनि सेटमा लिँदाखेरि तपाईहरुलाई एउटा ब्याक कभर चाहिँ दिन्छ। र यसमा दिएको छ नोटिसहरूलाई हेर्न सक्नुहुन्छ। र यो हो एमाजोनबाट मगाएको कारणले एमाजोनको बिल दिएको छ मलाई, एमाजोनले बिल पठाएको छ। र यसलाई यता साइड लगाइदिउँ। तर चाहिँ यसमा चाहिँ एउटा राम्रो कुरा के छ भन्दा चाहिँ इयरफोन दिएको छ। अहिले कुनै पनि मोबाइलमा झ्याप्प इयरफोन चाहिँ दिन्न र एमआईको सेटमा त झन् पिटिक्कै दिन्न। ख्याल गर्नुहोला, तपाईँ यदि एमआई युजर हुनुहुन्छ भने तपाईँहरूले ख्याल गर्नुहोला, एमआई मोबाइलमा कहिले पनि इयरफोन पाउनुहुन्न। र तर यो भिभो Z1 प्रोमा चाहिँ इयरफोन दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। डाटा केबल दिएको छ, माइक्रो युएसबी दिएको छ। तर चाहिँ यो यसमा चाहिँ अलिकति भिभोले चाहिँ कन्जुसी गरे जस्तो छ, किन भन्दा अरू सबै मोबाइलले अहिले सी टाइप पोर्टमा निकालिरहेको बेलामा माइक्रो युएसबी दिनु भनेको अलिक पुरानै मोडलमा दिए जस्तो लागिरहेछ मलाई। यसको एडाप्टर छ 2 ampere 2 ampere 5 volt plus 5 9 volt दिएको छ। टोटल 18 भोल्टको दिएको छ भनेर भनेको छ, तर चाहिँ यसमा लेख्न चाहिँ 5 भोल्ट प्लस 9 भोल्ट दिएको छ। हेर्न सक्नुहुन्छ 2 एम्पियरको छ भिभो। यस मोबाइलको लागि यो चाहिँ एकदम फास्टेबल चार्ज हो र अरू मोबाइलमा कस्तो गर्छ भन्ने कुरा पछिको भिडियोमा म देखाउनेछु। र यिनीहरू सबै कुरालाई एक ठाउँमा यसरी सिमटेर राखिदिउँ। र हामी अब मोबाइलतिर जाउँ। मोबाइललाई अन गरेर हेरौँ। मोबाइल अन भइसकेको छ। हजुरलाई जानकारीको लागि एउटा यसको पर्फर्मेन्स, यसको चिपसेट दिएको छ क्वालकमको स्न्यापड्र्यागन 712।
जुन चाहिँ कि अहिलेसम्म कुनै मोबाइलमा दिएको छैन र 620 680 सम्म दिएको छ। र तर यसमा चाहिँ हजुरलाई 712 क्वालकम स्न्यापड्र्यागन दिएको छ भने तपाईहरुले यसमा चिपसेट एकदम राम्रो भएको कारणले तपाईहरु पब्जी खेल्नेहरूलाई एकदम स्मुथ मोबाइल छ यो र ल्याग हुने छैन। र तपाईहरुलाई यसमा पाउन सक्नुहुन्छ 4 GB RAM र 64 GB internal memory र 6 GB RAM र 128 GB internal memory with 256 GB expandable memory card. र तपाईहरुलाई यो चाहिँ dual SIM plus memory card चाहिँ युज गर्न सक्नुहुन्छ तपाईहरुले, किन एमआई मोबाइलमा जहिले पनि हाइब्रिड दिएको हुन्छ, तर तपाईहरुलाई डबल सिम चलाउनेहरूलाई र प्लस मेमोरी युज गर्न चाहनेहरूलाई चाहिँ यो मोबाइल चाहिँ एकदम राम्रो भन्न सकिन्छ। र मान्छेहरूले अहिले चाहिँ 20 देखि 25-30 हजार भित्रको मोबाइल खोज्छन् र ती मोबाइलहरूमध्ये धेरैले सियोमीकै मोबाइल भनिरहेको छन्। त्यसमध्ये पनि यो भिभो पनि एक नम्बरमा आउन सक्छ, किनभने तपाईहरुले यो चलाउनु भयो भने तपाईहरुलाई त्योभन्दा पनि स्मुथनेस राख्न सक्छ। र तपाईहरुलाई यसमा दिएको छ display 16.59 centimeter with 6.53 inches display with IPS LCD with punch hole display दिएको छ भने तपाईहरुले हेर्न सक्नुहुन्छ यसमा क्यामेरा ट्रिपल क्यामेरा दिएको छ। यसमा तपाईहरुलाई क्यामेरा दिएको छ रियलमा 16 8 2, रियल क्यामेरा 16 दिएको छ भने 8 चाहिँ हजुरको Ultra wide angle र 2 चाहिँ डेप्थ सेन्टर पोइन्ट दिएको छ।
Ultra wide angle.
र तपाईहरुलाई पछाडि हेर्न सक्नुहुन्छ फिङ्गर सेन्सर दिएको छ भने फ्रन्टमा दिएको छ। साइडमा हेर्न सक्नुहुन्छ तपाईहरुले, यहाँ साइडमा हेर्न सक्नुहुन्छ क्यामेरा दिएको छ। कति मेगापिक्सलको छ भन्ने तपाईहरुलाई थाहा छ? थाहा छैन होला, तर यो 32 मेगापिक्सल क्यामेरा दिएको छ। र सेल्फी मन पराउने सेल्फी युजरको लागि चाहिँ यो चाहिँ एकदम राम्रो साबित हुन सक्छ, किन भन्दा 32 मेगापिक्सल क्यामेरा भनेको सानोतिनो कुरा होइन र एकदम राम्रो कुरो हो। र तपाईहरु सेल्फी युजरको लागि चाहिँ एकदम झन् राम्रो कुरो हो। तपाईहरुलाई एउटा सेल्फी फोटो पनि लिएर देखाइदिनेछु कस्तो आउनेछ भनेर, हेर्न सक्नुहुन्छ। लाइटले गर्दाखेरि अलिकति ब्राइटनेस आएछ चाहिँ म फोटो हालिदिनेछु त्यसमा, हेर्न सक्नुहुन्छ। र यसको ब्याट्री ब्याकअपको कुरा गर्नुहुन्छ भने एकदमै राम्रो र एकदमै धेरै दिएको छ। र यसको 5000 mAh battery backup दिएको छ, जुन चाहिँ कि थोरै होइन र पब्जी खेल्नेहरूको लागि त एकदमै राम्रो साबित हुन सक्छ। र त्यसको साथसाथै यसमा चाहिँ फेस अनलक पनि दिएको छ। यसमा फेस अनलक पनि तपाईहरुले हेर्न पाउन सक्नुहुन्छ। विथ हजुरको फिङ्गरप्रिन्ट ब्याकमा दिएको छ, सजिलो हुन्छ। विथ फेस अनलक पनि यसको एकदम फास्ट छ। तपाईहरुलाई चाहिँ क्यामेराको पुरा डिटेल्स प्लस अरू यसको बारेमा चाहिँ नेक्स्ट भिडियोमा म बताउने छु। तपाईहरुले यो भिडियो हेर्दै हुनुहुन्छ भने, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। त्यसको साथसाथै साइडमा भएको बेल आइकन चाहिँ दबाउन चाहिँ नभुल्नुहोला, किनकि नेक्स्ट भिडियोमा तपाईहरुले यसको क्यामेराको बारेमा प्लस अरू फिचरहरूको बारेमा, तपाईको यसको पर्फर्मेन्स र यसको हिटिङ प्रब्लमहरू के के छ त्यसको बारेमा मैले नेक्स्ट भिडियोमा जानकारी दिनेछु। हस्त नमस्कार।